नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँहरूलाई भरपुर अपडेट गराउने क्रममा आज नेपाल सरकार राष्टि्य परीक्षा बोर्डले निकालेको एउटा अनुरोध पत्र लिएर तपाईँहरू माझमा उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार राष्टि्य परीक्षा बोर्ड, सानोठिमी, भक्तपुर, मिति 2082 1 महिना 3 गते। हार्दिक अनुरोध। विद्यालय शिक्षामा विद्यार्थी, अभिभावक, शिक्षक र अन्य सरोकारवालाले माध्यमिक तहमा गरिने सिकाइ उपलब्धिको मूल्याङ्कनलाई विशेष महत्त्वका साथ हेर्ने गरेको पाइन्छ। यसै कार्यको सिलसिलामा वार्षिक कार्ययोजना अनुसार हाल कक्षा 10 को एसईई परीक्षा सम्पन्न भई परीक्षाका उत्तर पुस्तिकाको परीक्षण र 2082 साल वैशाख 11 गतेदेखि सुरु हुने कक्षा 12 को अन्त्यमा हुने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि राष्टि्य परीक्षा बोर्डबाट कार्यहरू हुँदै आएका छन्। यी दुवै कार्यमा राष्टि्य परीक्षा बोर्डको संयोजनकारी भूमिका रहने र प्राथमिक, संवेदनशील र महत्त्वपूर्ण भूमिका प्रबुद्ध शिक्षक वर्गहरूको नै रहने कुरा सबैलाई जानकारी भएकै विषय हो। यसबेला एकातर्फ शिक्षकहरू नेपाल शिक्षक महासङ्घको नेतृत्वमा आफ्नो पेसागत हकहितका लागि शिक्षा विधेयकलाई ऐनका रूपमा चाँडो पारित गरियोस् भन्ने मागसहित आफ्नो अपिल सरकार सामु प्रस्तुत गरिरहनु भएको छ भने अर्कोतर्फ कक्षा 10 को परीक्षा सकेर बसेका विद्यार्थी आफ्नो सुनिश्चित भविष्यका लागि नतिजा पर्खिरहेको अवस्था छ। अभिभावकहरू समेत आफ्ना सन्तानको गुणस्तरीय शिक्षा र उज्जवल भविष्यको योजना बनाइरहनु भएको छ। कक्षा 12 का विद्यार्थीहरू विद्यालय तहको अन्त्यमा राष्ट्रिय रूपमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा दिनका लागि उत्सुकताका साथ पर्खाइमा रहेका छन्। विद्यार्थीले विद्यालय जीवनभरि गरेको उपलब्धिको प्रमाणपत्र प्राप्त गर्नका लागि पर्खिरहेको कक्षा 12 को परीक्षा आफ्ना बालबालिकाहरूलाई अभिभावकले गरेको लगानी, गुरुवर्गले आफ्नो विद्यार्थीलाई गरेको मेहनत तथा सरकारले गरेको लगानी समेतको सूचक भएको हुनाले यो तहको परीक्षा अत्यन्तै संवेदनशील र मानवीय पक्ष हो भन्ने विषयमा हामी सबै स्पष्ट नै हुनुपर्दछ। वर्तमान अवस्थामा कक्षा 10 को परीक्षा दिइसकेका विद्यार्थीलाई समयमै नतिजा दिन उत्तर पुस्तिकाको परीक्षण गर्ने र कक्षा 12 को अन्त्यमा राष्ट्रिय रूपमा हुने परीक्षा सञ्चालन व्यवस्थापन गर्ने यी दुई जिम्मेवारी प्रबुद्ध शिक्षकवर्गको सहभागिताबाट मात्र सम्पन्न हुन सक्छ। विद्यार्थीको गुणस्तरीय सिकाइ उपलब्धिका लागि शिक्षकको पेसागत सुरक्षा र प्राज्ञिक उन्नयन तथा विद्यार्थीको अवसर र प्राथमिकता सँगसँगै जानुपर्ने विषयहरू हुन्। यिनै पक्षहरूभित्र आफ्ना पेसागत हकहित र सुरक्षा सँगसँगै आफ्ना आज्ञापालक विद्यार्थीको भविष्य एवं प्राथमिकताको संवेदनशील पक्षलाई समेत आत्मसात गर्दै पेसागत उत्तरदायित्वकै रूपमा उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापन जिम्मेवारीमा रही सदाझैँ सहयोग र सहभागिताका लागि राष्टि्य परीक्षा बोर्डको तर्फबाट पुनः नेपाल शिक्षक महासङ्घ, विद्यालयका प्रधानाध्यापक तथा समग्र शिक्षकवर्गसँग हार्दिक अनुरोध गरिन्छ। साथै सम्पूर्ण विद्यार्थीहरूलाई परीक्षा तयारीका लागि धैर्यताका साथ निरन्तर लाग्न अनुरोध गर्दै यस सम्बन्धमा अभिभावक तथा अन्य सम्बन्धित सरोकारवाला पक्षबाट समेत समन्वयन र सहयोगको अपेक्षा गरिन्छ। धन्यवाद। डाक्टर महाशरण शर्मा, अध्यक्ष, राष्टि्य परीक्षा बोर्ड। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।